होइन, शिक्षक, कर्मचारी
फ्याँक्नु पनि दिनु हुँदैन, आफूले पनि फ्याँक्नु।
त्यहाँ राख्नु है भनेर यति एक शब्द, त्यो एक वाक्य है। फेरि त्यो के अरे आज सफा बार 2081 साल माघ महिनाको चाहिँ आज 10 गते धरान सत्रको ठकुरी खोलादेखि रेलवे चोक यहाँसम्म को सडकका दुई साइडमा भएका प्लास्टिक, कपडा, सिसा है जन्य फोहोरहरू लगायतका विभिन्न खालका चाहिँ फोहोरहरू सङ्कलन गरेर यहाँसम्म आयौँ। सहभागी हुनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रा सरसफाइ अभियानमा जोडेर अहिलेसम्म सहयोग गर्नु आउनुहुने, नियमित साथै आधै मात्र आउनुहुनेहरू पनि हुनुहुन्छ होला। अभियन्ताज्यूहरूलाई धन्यवाद छ। हाम्रो वातावरण महाशाखा प्रमुख भेषराज घिमिरे लगायत उहाँको टिम, सरसफाइकर्मी कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नगर प्रहरीलाई पनि धन्यवाद छ। यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजना पत्रकारलाई पनि धन्यवाद। अब हामी एउटा संस्कृतिको विकास गर्दैछौँ देशमा, होइन? त्यो संस्कृति भनेको श्रमको संस्कृति। काम गर्नुपर्छ, आफ्नो गाउँठाउँ आफैले सफा गर्नुपर्छ, आफ्नो गाउँठाउँका आवश्यकताहरू आफैले परिपूर्ति गर्नको लागि कोसिस गर्नुपर्छ। लाज मान्नु हुँदैन, भ्याउँदिनँ भन्नु हुँदैन, होइन? विभिन्न बानाबाजीहरू छन् नि हामीले गरिराख्ने, है? त्यो त मैले फालेको फोहोर होइन पनि भन्छौँ हामी, त्यो मैले गरेकै होइन, हुन त मैले पनि फालेको त होइन होला, होइन? हामीले गऱ्यौँ नि त। त्यो ठकुरी खोलादेखि यहाँसम्म मेयरले फालेको फोहोर होला त, होइन? मैले टिपेँ त। भनेपछि जोसुकैले फालोस् न, तर तपाईँको घर अगाडि छ, होइन? तपाईँको जग्गा अगाडि छ अथवा तपाईँको पसल अगाडि छ भने त्यसलाई तपाईँले चाहिँ नि टिप्नुभयो भने एक मिनटमा टिपिन्छ हौ, एक मिनट पनि लाग्दैन खास, 30 सेकेन्डभित्र काम सक्छ। त्यो तपाईँले गर्ने 30 सेकेन्ड कामले सहरको रूप फेरिन्छ, रङ फेरिन्छ, सुन्दरता बढ्छ भने त्यो 30 सेकेन्ड खर्च किन नगर्ने हामी? त्यति साह्रै बिजी पनि त छैनौँ होला हामी। मन हो ठुलो कुरो। हामी घन्टौँ घुम्छौँ, सुत्छौँ, है, ओभर स्लिपिङ गर्छौँ। कोही अहिलेसम्म पनि उठेको छैन, लेखेर दिन्छु, होइन? उठेको छैन, भरे 12 बजी उठ्छ, अनि यसो भात खान्छ, अ गर्छ, फेरि 5 बजी सुतिहाल्छ। भन्नुको मतलब हामीसँग प्रशस्त पैसा, के अरे हामीसँग समय छ, है, प्रशस्त समय छ। त्यो समय हामीले केमा खर्चाउने भन्ने कुरा मात्रै हो। र यसरी हामी आफैले आफ्नो तपाईँको चाहिँ सहर सफा गर्ने अभियान हामीले सञ्चालन गर्दै आइराखेको थुप्रै भयो। यी बारलाई हामी सफा बार भन्छौँ। तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र सबैजनाको सहयोगको अपेक्षा पनि गर्दछु। यहाँ हाम्रो टेम्पो चालकहरू पनि हुनुहुन्छ थुप्रै, होइन? 4 चक्के, 3 चक्के, जतिवटा चक्के होस्, सफारी चालकहरू सबै साथीहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले आफ्नो सफारीमा, टेम्पोमा अथवा 4 चक्के सवारी साधनमा एउटा सानो प्लास्टिकको अथवा यो खालको, यता ल्याउनु त सर, म देखाउँछु त्यो देखाउनु, यता यता ल्याउँदा यो खालको झोला यसरी बाँधेर दुई साइडमा बाँधेर राखेर प्यासेन्जरलाई चाहिँ, होइन, धरान आउने प्यासेन्जर, तपाईँको गाडीमा आउने प्यासेन्जरलाई भनिदिनु भयो भने हुन्छ। तपाईँहरूले चाउचाउ के के खानुभयो भने त्यहाँ राख्नु है भनेर यति एक शब्द, त्यो एक वाक्य है। फेरि त्यो बोल्नको लागि पनि तपाईँले केही खानुभयो भने यहाँ लगाउनु है भन्नु, कति लाग्यो समय लाग्यो त्यसरी? घडी हेरौँ त, दुई सेकेन्डमा भने होला, होइन? त्यति 2 सेकेन्ड भनिदिनु भयो भने ठुलो परिवर्तन आउँछ। परिवर्तन एकजना मान्छेले मात्रै गरेर आउँदैन है। मैले मात्रै ल्याउन सक्दिनँ, धरानलाई मैले मात्रै सफा गर्न सक्दिनँ, तर हामी सबै लाग्यौँ भने नि एकै दिनमा परिवर्तन आउँछ, एक दिनमा, एक छिनमा। यो कुरा म यहाँहरू सम्पूर्णलाई राख्न चाहन्छु। तपाईँहरू सबैजना विद्यार्थी, होइन, शिक्षक, कर्मचारी, हामी नागरिक समाज सबैजना, व्यापारी व्यवसायी सबैजना अब त्यसतर्फ लाग्नु त्यो भन्न चाहन्छु। हामीले हाम्रो देशलाई सफा पनि राख्न सक्दैनौँ, फोहोर मुक्त राख्न सक्दैनौँ भने अरू विकास गर्न सक्दैनौँ क्या। अरू विकास हामी गर्न सक्दै सक्दैनौँ, लेखेरै दिन्छु। त्यसले गर्दा पहिला सफा राखौँ हाम्रो देशलाई भन्ने हो। त्यो अभियानमा जोडिएर हामी सबैजना बढौँ। र अब चेतनाको कुरा हो यो।
अहिले चाहिँ हामीले फाइन पनि चलाइराखेका छौँ है। अब उपरान्त हाम्रो घर अगाडि कहीँ कतै फोहोरहरू छ भने फाइन पनि लाग्छ, फाइन लाग्छ। 5,000देखि माथितिर लाग्छ, 5,000 मिनिमम हो, 1 लाखसम्म हामीले तिराउन सक्छौँ। थुप्रैलाई लगाइराखेका छौँ, दैनिक 4-5 जनालाई हामीले फाइन लगाइराखेका छौँ। त्यो फाइन तपाईँलाई पनि लाग्न सक्छ त्यो होइन, त्यो पनि नहोस् भन्न चाहन्छु। अब चेतनाले सम्झाउँदा बुझाउँदा भएन भने सरकारले होइन कारवाही पनि गर्छ। फाइनको कुराहरू विभिन्न कुराहरू हुन्छ। त्यो फाइन लगाइसकेपछि फेरि तिर्दिनँ भन्न पाइँदैन होइन, त्यो चाहिँ ऊ हुँदै गइराखेको हुन्छ, जोडिँदै गइराखेको हुन्छ, तिर्नै पर्छ। त्यो फाइनको पनि फेरि अझै अर्को फाइन लाग्छ तिरेन भने, त्यो पनि चिज। अब यहाँहरू सम्पूर्णलाई साथ सहयोगको लागि धन्यवाद दिन चाहन्छु। सबैजना मिलेर धरानलाई हराभरा स्वच्छ स्वस्थ फोहोर मुक्त बनाऊ। अहिले हामीले एक गाडी चाहिँ तपाईँको चाहिँ नि त्यो सानो खालको टिपर छ हाम्रो, त्यो टिपरमा एक टिपर चाहिँ फोहोर दिन्छ। तपाईँ हामी अब आफ्नो आफ्नो गाउँ गाउँमा, आफ्नो आफ्नो ठाउँ ठाउँमा, आफ्नो टोलमा, गाउँ भन्दाखेरि अन्यथा के भन्नु खोजेको भन्ने नहोस्, हाम्रो धरानमा सहरी भेग मात्रै छैन, गाउँ पनि छ होइन। 20 नम्बर, 4 नम्बर, 5 नम्बरतिर ग्रामीण इलाका थुप्रै छन्। मैले त्यतातिर इङ्गित गर्दैछु है, त्यतातिर पनि हामीले चाहिँ नि फोहोर मैला सम्बन्धी सचेतनामूलक अभिव्यक्ति र व्यवहारहरू फैलाउँदै जानुपर्छ। म सबैलाई त्यो भन्न चाहन्छु। यहाँहरू सबैको सहयोग मिल्दै अगाडि चाहिँ जाउँ हामी। र भोलि लागौषध दुर्व्यसन विरुद्धको सचेतना अभियानको दिन हो, आज फोहोर मैला सफा गर्ने दिन हो है, यो चिज छ। र भोलि हाम्रो लागौषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने कार्यक्रम पनि यही के अरे रेलवे चोकमै गरौँ भनेर मैले चाहिँ नि भन्न चाहेँ। भोलि 4 बजी हामी यहीँ भेट्छौँ। उपस्थिति राम्रो खालको होस् होइन। लागौषध दुर्व्यसन विरुद्ध पनि हामी उभिनुपर्छ। मातेर हिँडेर प्रगति हुँदैन, न स्वास्थ्य बन्छ, न सम्पत्ति आर्जन हुन्छ, न सम्मान मिल्छ है। त्यसले गर्दाखेरि हामीले लागौषध दुर्व्यसन विरुद्ध पनि सचेतना फैलाउनुपर्छ, सबै मिलेर गर्नुपर्छ यो चिज। अन्त्यमा सबैलाई धन्यवाद दिँदै शुभ दिनको कामनासहित मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, सबैको जय होस्।
फोटो एउटा
ल
फोटो गरिदिनु न।
कार्यक्रम समापन भइसकेको छ सरसफाइको।
यता फर्किनु सबै साथीहरू, सबैजना अलिक क्लोज भइदिनु साथी सबैजना। तपाईँहरू त तल झरिदिनु न, उता आउनु न तपाईँ, उता झर्नु अलिक। ल सबैजना अलिक अगाडि साथीहरू, अझ यता पछाडि आउनु। हजुर मिलनजी अलिक पछाडि, अझ पछाडि, अझ पछाडि, अलिक पछाडि।
ए यहाँ चाहिँ यति धेरै फोहोर रहेछ, यसै गरेर निरन्तर सरसफाइ अभियानमा जुटिरहनु भएको छ। कसले चाहिँ यति धेरै फोहोर फालेछ यहाँ चाहिँ?
अब जीवन सर कहाँ जानुभएको छ नि, उहाँलाई चाहिँ नि देखाउनु पर्यो, लाज हुनुपर्छ यो।
ल यति धेरै फोहोर थियो एकैछिनमा ल सफा गर्दा त हुने रहेछ त। ओहो ल बोरै फ्याल्नु हुँदो रहेछ नि त नि त। ल
हाम्रो नेपालमा, हाम्रो नेपालमा।
होइन हामीले त आएर फालेको होइन होला, हामी त आएर।
ज्यान जान्छ बानी जाँदैन, ज्यान जान्छ बानी जाँदैन।
ल कति धेरै फोहोर, ल यस्तो धेरै नै फोहोर देखियो ल यहाँ धरान 17मा चाहिँ। माइजू नमस्कार। नमस्कार। भनेपछि आज फोहोर टिप्दा हैरान भइरहेछ भनेपछि अरू ठाउँ भन्दाखेरि आज कति धेरै देखियो।
आज फोहोर एकदमै धेरै, एकदमै धेरै।
हजुर हजुर
यो त हाइवे बाटो हो नि होइन, फेरि हाइवे बाटोमा चाहिँ यताउतिको सबै पसलेहरू सबैजनाको नै गल्ती।
हजुर हो, गल्ती
फ्याँक्नु पनि दिनु हुँदैन, आफूले पनि फ्याँक्नु भएन, आफ्नो घर मात्रै सफा भएर पनि भएन, एरिया सफा हुनु पऱ्यो।
एरिया सफा हुनु पर्यो।
एरिया सफा भने आफ्नो घर सफा हुन्छ। त्यो एरियाको मैलो त घरभित्र आइहाल्छ नि, हावाले ल्याइहाल्छ नि। त्यसले गर्दाखेरि आज एकदमै यो ठाकुरी पुलदेखि उँभो आउँदैछौँ, कति समय गइसक्यो हामी यहाँसम्म मात्रै आएको छौँ।
त्यही त 7 बजेदेखि सुरु गरेको तपाईँहरूले होइन, अहिले लगभग 9 बज्न आँटिसक्यो।
9 बज्नु आँटिसक्यो।
मान्छे यति धेरै फोहोर रहेछ यो ठाउँमा।
एकदमै एकदमै धेरै, एकदमै धेरै। हामीले चाहिँ के भन्न चाहन्छौँ भने यस्तो हाइवेमा त टाढा टाढाको पाहुनाहरू पनि आउनुहुन्छ होइन, बरा क्षेत्रतिर जाने, त्यसले गर्दाखेरि यस्तो एरियामा चाहिँ यसरी मैलो चाहिँ हुनु भएन।
हजुर हो हो भएन। र अब अर्कोचोटि आउँदा चाहिँ अब फाइन तिराउने हो यो पालि चाहिँ?
अबदेखि अब अहिले चाहिँ आज चाहिँ अब फाइन को लागु आजदेखि हो, तर अब अर्कोचोटि भन्दा पनि कसैले चाहिँ भरे बेलुका 6 बजीसम्म क्लियर गर्नु भनेको छौँ, बेलुका हामी घुम्छौँ भनेको छौँ।
ए हो, पहिलोचोटि चाहिँ हजुर
अब अर्कोचोटि पनि यसो भने फाइन, नब्बली फाइन हो, सबैले नब्बली।
फाइन नब्बली फाइन हो।
किनभने मैले मेरो अगाडि मैले फ्याँकिनँ भन्नै पाउँदैन, फ्याँक्नु दिनु भएन होइन।
हजुर
फ्याँकेको छ भने पनि आफूले पनि उठाउनु पर्यो, आफूले उठाउनु त के हुन्छ त, अर्कोले कसले फ्याँक्यो गाडीले फ्याँक्यो, रिक्साले फ्याँक्यो भनिरहनु भन्दा आफै उठाउने हो, फ्याँक्नु पनि कि नदिने हो होइन, तब आफै पनि उठाउने हो।
हजुर हो हो हजुर हो, एकदमै हो। त्यही त अरू एरिया भन्दाखेरि ठकुरपुलदेखि हामी के अरे धरान 17को माथि रेलवे चौक जाँदैछौँ, यहाँ चाहिँ अत्याधिक फोहोरहरू भेटियो होइन।
अब प्रतिनिधिहरू हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, यहीँ नजिकै होला घर आसपास होइन, उहाँले के हेरिराख्नुहुन्छ त?
हजुर वडा अध्यक्ष हुनुहुन्छ। हजुर ओहो ओहो
मुख मात्रै चलाएर त हुन्न त, काम पनि गर्नु पर्यो, काम पनि गरेर देखाउनु पर्यो। खोइ यहाँ उहाँले के गर्नुभएको छ यहाँ अध्यक्ष भइकन होइन?
हजुर आफ्नो आफ्नो वडामा गर्नु पर्यो।
यहाँको बासिन्दाहरूलाई, यहाँको पसलेर यहाँको बाटोमा सबै क्लियर गर्नु पर्यो। किन आखिरी मेरै आउनुपर्ने रहेछ त होइन? उहाँले यो यसरी क्लियर गर्नुपर्छ, प्रतिनिधिहरूले क्लियर गर्नुपर्छ, मेरै आउनु जो आइरहनु पर्दैन होइन।
पर्दैन होइन।
मुख मात्रै चलाएर होइन, अर्काको कुरा मात्रै काटिराखेर नबस्छौँ प्रतिनिधिहरू सबैजनालाई, सबै विषयवार्डको प्रतिनिधिलाई म यो भन्न चाहन्छु जनताको तर्फबाट।
ओहो सबैजना प्रतिनिधिहरू जनताको तर्फबाट।
किनभने उहाँहरूलाई सरसफाइ अभियान त मेयर सरले निकाल्नु भएको, पहिला सरसफाइ उहाँहरूलाई थाहा छैन, सरसफाइ भनेको के हो पनि थाहा छैन, तर अब त डेमो देखाइसक्नु भएको छ नि, डेमो देखाइसकेपछि उहाँले फलो गर्नुपर्छ।
हजुर बुझिसक्नु भएको छ, देखिसक्नु भएको छ। हजुर
ए उसले भनेको कुरा हामी मान्ने हो र भन्ने खालको नगर्नुहोस्, लागि पर्ने हो सबै। अब ठाकुर पुलदेखि हाँसा मात्रै आएको छौँ हामी, अब रेलवे चोकसम्म पुग्नुपर्ने हो होइन।
रेलवे चोक। हजुर हो हो
कति दुई गाडी त मैले त फ्याँकिसक्यो, लगिसक्यो।
लगिसक्नु भयो। हो हो यसरी होइन
गर्दाखेरि यसरी होइन, वडा अध्यक्षज्यूलाई विशेष चाहिँ हामीले अनुरोध गर्छौँ, हामी जनताले प्रतिनिधिहरू भइसकेपछि उहाँलाई त हामीले सरसफाइ गर्नुहोस्, बाटो बनाउनुहोस्, हामीलाई अलिकति व्यवस्थित तरिकाले अलिकति गरिदिनुहोस् भनेर चुनेर पठाएको हो नि त होइन।
जनताले। हो हो सेवा सुविधाहरू। हो हो हजुर जिताउनु भएको छ, चुनेर पठाउनु भएको हो नि त होइन। हो हो
अलिकति गर्न सक्ने खालको भनेर चुनेरै पठाएको हो नि त, एरियामा चुन्छ नि अनि पठाएको हो होइन। उहाँले यसरी आफ्नै एरियामा आफ्नै भित्रभित्र त कति होला होला, यो त मेन हाइवेमै यस्तो छ भने होइन, यो त एकदमै प्रतिनिधिहरूको सदस्यहरूको पनि एकदमै जिम्मेवारी हो, मेन वडा अध्यक्षको ठुलो जिम्मेवारी हो यसको चाहिँ।
ओहो ओहो यस्तो छ भने होइन, भित्रभित्र कस्तो होला? ओहो जिम्मेवारी हो। हो अवश्य आफ्नो वडामा वडा अध्यक्षज्यूहरूले पनि होइन हप्तामा एकचोटि हुन्छ कि हप्तामा दुईचोटि हुन्छ कि महिनामा दुईचोटि हुन्छ कि एउटा जनचेतनामूलक कार्यक्रम चाहिँ यस्तो चाहिँ गर्न पर्ने देखियो होइन। धरानमा मेयर हर्क साम्पाङज्यूले गर्दै गर्दाखेरि।
होइन, अरूले सिकाएकोमा फलो गर्दा के हुन्छ, आफैले पनि गर्नु पर्थ्यो त, गर्नु भएन।
हजुर
अब गर्नुहोस् न, केही बिग्रेको छैन त। धेरै ठाउँमा यस्तो छ, धेरै ठाउँमा यो सफा भनेको यो न्यु रोड लाइनमा, न्यु रोड आसपास र एउटा 15 नम्बर एरिया अलिक सफा छ, अरू सबै मैलो छ।
15 नम्बर एरिया सफा छ, अहिले सबै मैला छ। हो के भन्न चाहनुहुन्छ त सम्पूर्णलाई, धरानीवासी जनताहरूलाई होइन?
सम्पूर्ण जनताहरूलाई पनि के भन्न चाहन्छु भने आफूले त नगर्ने नै हो, गर्ने फ्याँक्नेलाई पनि सम्झाउनु पर्यो। एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि, चारचोटि, पाँचचोटि सम्झाइरहनु पर्यो नि, गाली गर्नु पर्यो, सम्झाउनु पर्यो, फकाउनु पर्यो, हरेक गर्नु पर्यो नि होइन।
सम्झाइरहनु पर्ने हो हो।
त्यही भएर त सफा हुन्छ, एकचोटि दुईचोटिमा कहाँ हुन्छ त।
हजुर हजुर।
अनि त्यही भएर हामीले चाहिँ तपाईँहरू हामी जनताले पनि अलिकति सक्षम, हामी पनि अलिकति होसियारी चाहिँ हुनुपर्छ कि, किनभने यो मैलो उडेर सबैलाई रुगामार्गी लाग्छ।
हजुर हजुर। ओहो।
यो मैलोले रुगामार्गी लाग्ने हो, अनि बिरामी हुने हो, डेङ्गु हुने हो।
बिरामी हुने हो होइन?
यो हिलो कुहिएको हिलोमा मच्छर पलाउँछ, त्यसले डेङ्गु लाग्ने हो, त्यही हो।
हो, डेङ्गु हुने हो। हजुर।
अनि पैसा खर्च कति हुन्छ त्यो कुरा जनता दाजुभाइ दिदीबहिनीले थाहा पाएकै छैनन्।
हो, याद गरेको छैनौँ, थाहा पाउनु भएको छैन होइन?
कति खर्च भइसक्छ त थाहा हुँदैन, तर लगभग सरसफाइको बसेको र नबसेको अलिक फरक चाहिँ पर्छ।
हो, फरक छ पर्छ होइन? हो, हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ,
हाम्रो उहाँ हुनुहुन्छ स्वतन्त्र दिदीबहिनीहरूको अध्यक्षज्यू हाम्रो विष्णु याखा माइजू हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको सम्पूर्ण स्थानीय जनताहरूले पनि एउटा कुरा सचेत हुनु पऱ्यो कि हाम्रो ठाउँ आफै बनाऊ भनेर चाहिँ लागि पर्नु पऱ्यो उहाँहरूले। र रोडमा फालिएको फोहोरहरू पनि आफूले उठाउँदा केही खेरो जाँदैन भन्ने हिसाबले गर्नु पऱ्यो। र यसै गरेर हप्तामा एकचोटि सफा गरेर त हामीले केही हुँदैन, तर पनि एउटा जनचेतनामूलक कार्यक्रम हो होइन र माइजू?
हो नि। अब यसरी सबै नगर प्रमुखै आएर अगाडि अगाडि सफा गरिरहनु त अब अलिक अप्ठ्यारो लाग्नुपर्ने हो उहाँहरूलाई होइन, किनभने सरसफाइ त घरैबाट निस्केको मैलो हो नि त होइन।
हजुर हजुर हो हो हो, एकदमै हो।
त्यो भएको भएर यसरी नगर्नुहोस् प्लिज, हामीले अनुरोध गर्छौँ। अब फेरि फेरि आउँदा चाहिँ यहाँ चाहिँ एउटै मैलो नहुनु पर्यो। गुडका झोला धेरैमा गुडका झोला खानेर खाएर फ्याँक्ने।
हजुर हो, हजुर हजुर। ल हुन्छ, हस्, thank you माइजूहरूलाई धेरै धेरै धन्यवाद।